मान्य डाक्टर गोपाल दहित, समय 3 मिनेट। यसपछि मान्य श्री अमनलाल मढी।
सम्मान्य सभामुखज्यू, आज स्थानीय तहको चुनाव सम्पन्न पहिलो र दोस्रो चरणको भइसकेको सङ्घारमा आएर सङ्घीय सरकारमा रहेका कर्मचारीहरूको व्यवस्थापनको सम्बन्धमा तयार पारेको कर्मचारी सम्बन्धी समायोजन सम्बन्धी विधेयकमा छलफलमा भाग लिइराख्दाखेरि म ध्यानाकर्षण के गराउन चाहन्छु भन्दाखेरि यो विधेयक तयार पार्दाखेरिको मूल मकसद के थियो भन्दाखेरि सङ्घीय सरकारका कर्मचारीहरूलाई अस्थायी रूपमा सम्बन्धित प्रदेश, गाउँपालिका र नगरपालिकामा कर्मचारीहरू पदस्थापन गर्ने र जबसम्म त्यहाँका सम्बन्धित प्रदेश र गाउँपालिका र नगरपालिकामा आफ्नो आवश्यकता अनुसारको कर्मचारी नियुक्ति गरिसकेका छैन हुन्न, त्यति बेलासम्मको लागि मात्रै पदस्थापन गर्ने उद्देश्यले तयार पारिएको यो समायोजन प्रस्ताव हो, विधेयक हो। तर आइपुग्दाखेरि अर्कै मनसायले आइपुग्यो। किन भन्दाखेरि यो विधेयक तयार पार्ने सम्बन्धमा छलफल गर्दाखेरि मन्त्री परिषदमा म पनि स्वयं उपस्थित छु। त्यो बेलामा अस्थायी रूपमा पठाउने भन्ने हिसाबले सहमति भएको थियो, तर आज त्यहाँ कर्मचारी स्थायी रूपमै पठाउने, समायोजन गर्ने भन्ने मनसायले आइसकेको हुनाले यो मूल उद्देश्य नै डाइभर्ट फरक तरिकाले आएको हुनाले यो गम्भीर गल्ती छ, यसलाई संशोधन परिमार्जित भएर आउनु पर्दछ भन्ने एउटा कुरा राख्न चाहेँ। दोस्रो कुरो, यसमा कर्मचारीहरूलाई पदस्थापन गर्ने क्रममा जुन जिल्लाको हो र जुन सम्बन्धित प्रदेशको हो, जुन जहाँको नागरिकता छ त्यो नागरिकता भएको प्रदेश र गाउँपालिका नगरपालिकामा पठाउनु पर्दछ। त्यो खालको क्राइटेरिया बनाउन जरुरत छ। दोस्रो कुरो, यसरी पठाउँदाखेरि सम्बन्धित प्रदेशमा पठाउँदाखेरि समानुपातिक समावेशी प्रतिनिधित्व हुने गरी पनि पठाउनु पर्यो। जस्तै कुनै 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 7 नम्बर प्रदेश अथवा जुनसुकै प्रदेश छ भने त्यो प्रदेशमा जुन जातिको जसरी प्रतिनिधित्व छ त्यहाँ भन्दाखेरि महिलाको, थारू, आदिवासी, मधेसी, दलित, मुस्लिम सबैको प्रतिनिधित्व हुने गरी कर्मचारी पदस्थापन समायोजन हुन जरुरत छ। कुनै ठाउँमा बाहुनै बाहुन पठाउने, कुनै ठाउँमा थारू थारू पठाउने, यो खालको नभएर समानुपातिक समावेशी हिसाबले प्रतिनिधित्व हुने गरी कर्मचारी पदस्थापन हुन जरुरत छ भने त्यस्तो पदस्थापन भइसकेका र प्रदेशमा र स्थानीय तहमा जाने कर्मचारीहरूको ट्रेड युनियन कुनै पनि हालतमा राख्नु हुँदैन। हामी पटक पटक उठाइराखेको सन्दर्भ के हो भन्दाखेरि स्थानीय तह, गाउँपालिका, नगरपालिकाको चुनाव नै गैर राजनीतिक हुनुपर्दछ, राजनीतिक रूपमा हुनु हुँदैन, स्वतन्त्र उम्मेदवार हुनुपर्दछ भन्ने हामी उठाइराखेको अवस्थामा र त्यहाँ स्थानीय तह विकाससँग सम्बन्धित हो र त्यसमा दलीय हिसाबले भयो भने त्यहाँ गलत प्रवृत्ति हाबी हुन्छ। यसर्थ कर्मचारीहरूको पनि ट्रेड युनियन पार्टीगत सम्बन्ध त्यहाँ ट्रेड युनियन भयो भने फेरि पनि त्यहाँ कर्मचारीहरूको निष्पक्ष सेवामा पार्टीगत कलर देखिन्छ। यसर्थ पार्टीगत कलर आउने गरी ट्रेड युनियन बन्न हुँदैन भन्ने म यहाँ आफ्नो अभिमत राख्न चाहन्छु। र मेरो अन्त्यमा भनाइ के हो भन्दाखेरि यसरी कर्मचारीहरू पदस्थापन गर्ने गराउने जुन कार्यालयमा पठाइएको छ 14 दिनभित्र, 2 हप्ताभित्र जानुपर्दछ। यदि कुनै कर्मचारी जाँदैनन् भने उनीहरूलाई तत्काल सेवा निवृत्त गर्नुपर्छ, गोल्डन ह्यान्डसेकबाट बाहिर निकाल्नुपर्दछ। र अर्को अन्तिममा मेरो पोइन्ट के हो भन्दाखेरि यो अस्थायी प्रकृतिको सरुवा हो। अस्थायी प्रकृतिको सरुवा भइसकेपछि सम्बन्धित प्रदेश सङ्घमा प्रदेशहरूमा नियुक्ति त्यहाँले गरिसकेपछि त्यहाँबाट ब्याक हुने कर्मचारीहरूलाई सङ्घमा चाहिने कर्मचारी राखेर बाँकी कर्मचारीहरूलाई बिदाई दिनुपर्छ। गोल्डन।